के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
र श्री गणेशाय नमः। पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, आज मैले मासिक राशिफल 2081 सालको असोज महिनाको मिथुन राशिको राशिफल लिएको छु। यहाँहरूले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट, लाइक, सेयर, कमेन्ट र गरेर अगाडि बढ्नुहोला। पहिलोपटक भिजिट गर्नुभएको छ भने पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अनि तपाईँहरूले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। त्रिदेव त्रिमाताहरूले तपाईँको इच्छा मनोकामनालाई पूर्ण गरून् भनेर भगवानसँग प्रार्थना गर्दै अब मैले मिथुन राशि लिएको छु। मिथुन राशिका व्यक्तिहरूलाई यहाँ हेर्ने हो भने समग्रमा तेस्रो घरको शनि तपाईँको चौथो घरमा प्रवेश गर्दै हुनुहुन्छ। चौथो घरमा प्रवेश गर्दाखेरि कन्या राशिका व्यक्तिहरूका लागि समग्रमा हेर्ने हो भने सुख सुविधाको वृद्धि हुनेछ, धनको वृद्धि हुनेछ। सूर्यले पराक्रम भावमा गोचर गर्नु, तपाईँको लागि चौथो घरमा गोचर गर्नु अद्भुत चमत्कार छन्। सरकारी जागिर, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा, दीक्षा यी विभिन्न क्षेत्रमा सुख सुविधाको वृद्धि हुनेछ, जसका कारणले तपाईँको धेरै खुसीका योगहरू देखिएका छन्। नयाँ नयाँ लगानीकर्ताहरूका लागि शुभ रहेको छ, लगानी गर्न सक्नुहुन्छ। धन धान्यको योगहरू छ, वृद्धि हुनेछन्। जागिर, पेसा, व्यापार, व्यवसाय, विदेश नयाँ नयाँ अवसरहरू पाउनुहुनेछ। नयाँ नयाँ अवसरहरूले तपाईँलाई सफलता दिलाउनेछ। व्यापारको अगाडि तपाईँको लागि नाफा कमाउन सक्नुहुन्छ। व्यापार व्यवसायमा आफ्नो लक्ष्यमा पुग्न सक्नुहुन्छ। आर्थिक दृष्टिकोणबाट, व्यापार व्यवसायको दृष्टिकोणबाट निरन्तर सफलता प्राप्ति गर्ने योगहरू रहेका छन्। आर्थिक क्षेत्रमा आत्मविश्वास तपाईँको लागि उच्च देखिएको छ। मान सम्मानको योगहरू छ। आर्थिक पक्ष राम्रो छ। यस अवधिमा पैसा बचत गर्न सक्नुहुन्छ। पैसाको लागि पनि राम्रो छ, अनुकूल रहेका छन्। घर, गाडी, जग्गा जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा अप्रत्यक्ष पूर्ण रूपमा तपाईँको जीवनमा सफलताका योगहरू छन्। जीवनमा खुसी प्राप्त गर्न सक्नुहुन्छ। सोचेभन्दा राम्रो राम्रो प्रतिफल परिणामहरू तपाईँले यहाँ प्राप्त गर्न सक्ने योगहरू छन् र जसका कारणले दिन दुई गुणा रात चौगुना आर्मी, पुलिस, देशको प्रतिनिधि, जनताको प्रतिनिधि विभिन्न क्षेत्रबाट राम्रो देखिएको छ। अन्तमा गएर स्वास्थ्यको बारेमा कुरा गर्ने हो भने पनि उच्च स्वास्थ्यको प्राप्ति हुनेछ। घरमा सुख शान्ति समृद्धिको योगहरू छन्, लाभ उठाउन सक्नुहुन्छ। तपाईँको लागि लामो अवधिबाट रोगी बिरामी हुनुहुन्थ्यो भने पनि धेरै राम्रो भएर जानेछ। ओम गुरवे नमः मन्त्रको जप गर्नुहोला। वहीँ फेरि बुध अस्त पनि हुनेछ। मिथुन राशिलाई सिंह राशिमा अस्त हुनेछ सुखभावमा गएर। यो अवस्थामा चाहिँ तपाईँको लागि सुख सुविधाको बुधले चाहिँ कमी नै गराउने योगहरू छन्। सुखीको अभाव गराउनेछ, बहुमूल्य समयलाई बर्बाद गर्नेछ, अनावश्यक जागिर पेसाहरू परिवर्तन गराउन सक्छ बुधले चाहिँ। यसमा करियरमा अनावश्यक चिन्ताको योगहरू बनाउन सक्छ, खुसी कम गराउन सक्छ। त्यसकारणले बुधको अलिकति ध्यान गर्नुहोला अनि मन्त्र जप गर्नुहोला, गणेशको पूजा गर्नुहोला, हनुमानजीको आराधना गर्नुहोला। व्यक्तिगत जीवनमा मिथुन राशिका व्यक्तिलाई केही प्रतिस्पर्धामा घाटा भोग गर्नुपर्ने अवस्था छ, केही दुःख कष्टहरू हुन सक्छन्। आर्थिक जीवनको बारेमा कुरा गर्दा यस अवधिमा तपाईँको धनहानि हुने बढिरहेका कारणले त्यस कारणले अलिकति समाधान होसियार हुनुपर्नेछ। जीवनमा कुनै प्रेमको जीवनलाई अलिकति यसले प्रभाव पार्नेछ, पति पत्नीमा, रिलेसनमा र तपाईँको लागि स्वास्थ्यमा पनि यसले समस्या, पाचन क्रियासँग सम्बन्धित समस्या, रोग प्रतिरोधको क्षमता कमीको कारण यी विभिन्न हुन सक्छन्। अब उतार चढावहरू बुधले चाहिँ गराउन सक्छ। त्यस कारणले बिहिबारको दिनमा देवगुरु बृहस्पतिको हवन गराइदिनु भयो भने शुभ फलको प्राप्ति हुनेछ। वहीँ शुक्र ग्रहले पनि तपाईँको लागि राशि परिवर्तन गरेर तपाईँको लागि पूर्ण रूपमा यो चाहिँ कहाँ प्रवेश गर्नेछ भन्दाखेरि तपाईँको लागि यहाँ यसले चाहिँ 12औं र 5औं घरको समय हो र यो शुक्र चाहिँ तपाईँको आफ्नै राशिमा तुला राशिमा प्रवेश गर्दैछ 5औं घरमा। यसले चाहिँ हामीले समग्रमा हेर्ने हो भने प्रेम सम्बन्धमा, सन्तानमा आदिको उसमा अत्यन्तै फलदायक र अत्यन्त फलस्वरूप राम्रो दिन दुई गुणा रात चौगुना गरी प्रगति गराउने योगहरू देखिएका छन्। शुक्र मिथुन राशिलाई वरदानै भएको रहेको छ। महालक्ष्मीको कृपा प्राप्ति हुनेछ, धन धान्यको प्राप्ति हुनेछ, सुखको प्राप्ति हुनेछ, सन्तान शिक्षामा राम्रो रहनेछ, सम्बन्ध राम्रो रहनेछ, घर परिवार, दाजुभाइ दिदीबहिनी, इष्टमित्र आदिबाट तपाईँको लागि निकै राम्रो राम्रो परिणामहरू, सफलताहरू, विभिन्न कला सङ्गीत क्षेत्रहरू, कविता आदि, IT engineer, doctor, civil इन्जिनियरहरू आदि पढ्नेहरू, पाइलट पढ्नेहरूका लागि, रिसर्च गर्नेहरूका लागि धेरै राम्रो योगहरू, बेसी त राम्रा राम्रा परिणाम, राम्रा राम्रा परिणाम फलहरूको प्राप्ति हुने, रचनात्मक तरिकाले तपाईँको जीवनमा सुफलको प्राप्ति हुने साथै विदेशी मार्फत तपाईँको लागि कला सङ्गीतहरू सिक्ने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। यदि मोडलिङ हुनुहुन्छ, कलाकार हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, कुनसुकै तपाईँको लागि हेर्ने भने यो बेलामा शुक्रले तपाईँलाई दिन दुई गुणा रात चौगुना गरी प्रगति गराइदिनेछ। लटरी लाग्ने देखिन्छ। विदेशी विदेशमा बसेर काम गर्नेहरू, विदेश जान चाहनेहरूका लागि मिथुन राशिको लागि हेर्ने हो भने सबैभन्दा राम्रो प्रतिफलहरू प्राप्त हुन सक्ने योगहरू रहेका छन्। पाँचौँ घरमा शुक्रको उपस्थितिका कारणले यसमा हामीले रोमान्स रोमान्टिकको फल, यदि तपाईँको सम्बन्ध बिग्रेको थियो, सम्बन्ध गएको थियो, सम्बन्धमा समस्या परेको थियो, ब्रेकअप भएको थियो, पति पत्नी बिचमा लडाइँ झगडाका कारणले मनमुटाव भएको थियो, सबै क्षेत्रमा रोमान्स रोमान्टिक पूर्ण रूपमा नयाँ ताजा तरोताजाको योगहरू छन्। बाह्रौँ घरमा शुक्रको गोचर, यसले चाहिँ तपाईँको जीवन जीवनसाथीप्रति बाह्रौँ भावको मालिक पनि हो, जसका कारणले समस्याको सामना गरेर पनि तपाईँ विजय प्राप्ति गर्न सक्नुहुन्छ। अभावित व्यक्तिहरूका लागि विदेशमा वा टाढाको सम्भावना छ, जसले पूर्ण रूपमा प्रेम विवाह गर्ने योगहरू छन्। स्थान र अन्य धर्म व्यक्तिसँग सम्बन्धित तपाईँले केही कार्यहरू गर्नुहुनेछ, धर्म कर्ममा खर्च गरिनेछन्। आफन्तजनहरूसँग, टाढाका व्यक्तिसँग तपाईँको भेटघाट हुने योगहरू छन्। धर्म कर्म आदिमा रुचि बढेर जान सक्छ। कुनै दिव्य दर्शनहरू प्राप्ति गर्न सक्नुहुन्छ। सन्तानसँग जीवन एकदमै राम्रो रहनेछ। यस अवधिमा तपाईँको सन्तानको लागि स्वास्थ्यलाई लिएर भने अलिकति केयर चाहिँ गर्नुपर्ने अवस्था चाहिँ हुनसक्छ। स्वास्थ्यमा थोरै मामिलामा खराबपन नहोस् भनेर कुण्डलीको पाँचौँ घरको शुक्र रहँदाखेरि यसले तपाईँको लागि शुक्रले 11औं घरलाई पूर्ण रूपमा हेर्दा अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, जागिर पेसामा राम्रो राम्रो प्रतिफल परिणाम हुने, सट्टापट्टामा लाभ लिन सकिने योगहरू पनि धेरै देखिएका छन्। यसको फलस्वरूप तपाईँ समाधानीपूर्वक अगाडि बढ्न सक्नुहुन्छ, जोखिम लिनुपर्ने छैन। जीवनमा पूर्ण रूपमा राम्रो राम्रो प्रतिफलका साथ अगाडि बढेर धन धान्य, सुख शान्ति, समृद्धि, सफलता, पद प्रतिष्ठा तपाईँको जीवनमा देखिएको छ र तपाईँको लागि कुनै पनि घाटा बेर्नुपर्ने अवस्था देखिँदैन। दृष्टिविहीन व्यक्तिहरूलाई भोजन गराइदिएमा अझै राम्रो भएर जान सक्ने देखिन्छ। वहीँ मङ्गल ग्रहले पनि मिथुन राशिका लागि चौथो, विशेष गरेर दोस्रो घरमा गोचर गर्नेछ, नीच राशि कर्कट राशिमा। अब यो गोचरले मिथुन राशिका व्यक्तिहरूलाई असोज महिनामा मासिक राशिफलमा तपाईँको यो गोचरले केही शब्दहरूको छनौट गर्नुपर्ने हुन्छ। रिसमा नआउनुहोला, आवेशमा नआउनुहोला, काम बिग्रन सक्छ। बोलीमा अलिकति धैर्यता लगाम लगाउनु पर्ने अवस्था हुन सक्छ। बोली बिग्रन सक्छ। तपाईँले राम्रो बोल्दा बोल्दै पनि अरूलाई नराम्रो लाग्न सक्छ, तितो बोली मुखबाट निस्कन सक्छ, जसका कारणले तपाईँको कुनै कार्यहरू बिग्रन सक्छन्। त्यस कारणले गर्दा विभिन्न समस्याबाट छुटकारा प्राप्ति गर्नका लागि तपाईँले बोलीमा कम बोलेको राम्रो हुन्छ र तनाव लिनुबाट जोगिनु होला, नत्र यसले अलिकति नकारात्मक प्रभाव पार्छ र धन सम्पत्तिलाई नष्ट गर्न सक्छ। र आक्रमण हुनबाट जोगिनु होला, रिसबाट जोगिनु होला, किनकि यो बेलामा तपाईँको लागि आफ्नो समयमा आफ्नो काम आफू स्वयं गर्ने, अरूको भर नपर्ने, अरूलाई नरिस नउठाउने, आफ्नो काम, व्यापार, व्यवसाय, चुनौती, स्वास्थ्यको लागि यस अवधिमा धेरै जोखिमहरू पर्न सक्छन्। त्यस कारणले गर्दा ओइली, मसला, स्पाइसी चिजहरू पनि धेरै सेवन नगर्ने, मेहनतको फल अवश्य नै पाउनुहुनेछ। कर्म जारी राख्नुहोला। मङ्गलबारको दिनमा रातो चन्दनको दान गर्यो भने तपाईँको लागि शुभ फलको प्राप्ति हुन सक्छ। मङ्गल ग्रहले निरन्तर यो द्वितीय भावमा रहँदा, किनकि मङ्गल षष्ठौँ स्थानको मालिक पनि हो र तपाईँको लागि यसले नीच राशिमा प्रवेश गरेको छ। नीच राशिमा प्रवेश गर्दा दुर्लभता तपाईँको लागि नाफाको क्षेत्रमा केही सकारात्मक ल्याए तापनि अचानक धन खर्च पनि गरिदिन सक्छ, वाणीको गलत अर्थ लाग्न सक्छ। नाफा बचतको लागि सम्भावना त छ, धन गृहमा मङ्गलको गोचर भएको छ। यसका कारणले गर्दा अनावश्यक खर्चमा कमी चाहिँ ल्याउँछ मङ्गलले। एकातिर तपाईँलाई मङ्गलले बचतको कुरा पनि गर्नेछ, सेभिङ पनि गर्नेछ, तर बोलीका कारणले फेरि गलत अर्थ लाग्ने, समय र खेर फाल्नु भएन, समयलाई सदुपयोग गर्नुपर्ने हुन्छ। सामान्यतः कुनै ज्योतिषको मा गएर सल्लाह सुझाव लिन सक्नुहुन्छ, यसको स्वस्ति शान्ति गराउन सक्नुहुन्छ, मङ्गलको नराम्रो प्रभावलाई तपाईँले कम गराउन सक्नुहुन्छ। वास्तविक जीवनमा हेर्ने भने तपाईँको लागि यसले अलिकति स्वास्थ्यमा पनि प्रभाव पार्न सक्ने भएका कारणले, घर परिवारमा अलिकति स्वास्थ्यमा समस्या पार्ने भएको कारणले विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। मसालेदार, ओइली, माछा मासु, मदिरा आदि सेवन नगर्नुहोला। हरेक कुराहरूमा तपाईँको बढी खाने चिजहरूमा बढी रुचि बढ्न सक्छ, त्यस कारणले मिठाईहरूबाट सावधानी अपनाउनुहोला। यसले नकारात्मक प्रभाव पार्ने भएको कारणले सकेसम्म अलिकति केयर गर्नुपर्ने अवस्था छ। यसमा तिर्खाएका व्यक्तिहरूलाई निःशुल्क जल उपलब्ध गराउनु राम्रो हुनेछ भनेर देखिन्छ। वहीँ मिथुन राशिको व्यक्ति जति पनि हुनुहुन्छ, मिथुन राशिका व्यक्तिहरूलाई यो वायु चिन्हको तत्त्वको राशि। अब हामीले कन्या राशिमा फेरि बुधको गोचर हुँदैछ। 2081 साल असोज महिनामा कन्या राशिमा बुधको गोचर हुँदा उच्च राशिमा बुध रहनेछन्। यो अवस्थामा तपाईँको चौथो घरमा काल पुरुषको राशिफलमा घरमा कर्कट राशिमा हामीले हेर्दाखेरि तपाईँको लागि यहाँ कन्या राशिमा उच्च भएको कारणले तपाईलाई घरमा सुख, शान्ति, समृद्धि, सफलता उच्च सुख भावमा गएर गोचर गर्नेछन्। तपाईलाई हरेक चिजको प्राप्ति गराउनेछ। राम्रोभन्दा राम्रो परिणामहरू, उन्नतिहरू, प्रगतिहरू, जीवनमा राम्रो बन्दोबस्तहरू, जीवनको आनन्दमय जीवनहरू रहनेछ। कायापलट हुनेछ। दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्न सक्नुहुन्छ। तपाईँको ड्राइभिङ, मनोरञ्जन, देश विदेश, अनेक प्रकारका व्यापार व्यवसायहरू, नयाँ नयाँ कारोबारहरू, सदस्यसँग खुसीहरू, सम्पत्तिहरू लगानी गर्न, विभिन्न योजनाहरू बनाउन तपाईँको लागि आफ्नो क्षमताको वृद्धि चाहिँ तपाईँलाई प्रत्यक्ष रूपमा हासिल गर्न सक्नुहुनेछ। सोच्दै नसोचेको लाभहरू यहाँ प्राप्त गर्न सक्नुहुन्छ। यो समय भनेको तपाईँले धेरै राम्रो प्रतिफल, आकर्षण केन्द्रका योगहरू छन्। जीवनमा मान, सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि यो तपाईँको लागि एकदमै राम्रो योगहरू हो। वास्तविक जीवनमा काम कर्मले लिएर धेरै राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्न सक्ने, व्यापार व्यवसाय आफ्नो छवि उच्च रहनेछ। विभिन्न मालिकहरूसँग, ओनरसँग पनि तपाईँको सम्बन्ध राम्रो रहनेछ। प्रत्यक्ष रूपमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। आफ्नो परिश्रमको फल पुरस्कारहरू प्राप्ति गर्न सक्ने देखिन्छन्। अझै तपाईँको कुनै समस्या बिचमा छ भने पनि तपाईँले तुलसीको बिरुवा रोप्ने, त्यसको स्याहार सुसार गर्ने, हेरचाह गर्ने, साँझमा दियो बालिदिने र घिउको दियो बालेर पूजा गरिदिने, बिहान जलसिंचन गर्ने, यसले झनै तपाईँको जीवनमा राम्रो प्रतिफल परिणाम समेत आउनेछ भने, किन भन्दा मिथुन राशिलाई कन्या राशिमा बुध उच्च भएर गोचर गर्दा चौथो घरमा रहँदाखेरि तपाईँको लागि यो गोचरले शुभै शुभ फल दिनेछ। भाग्यको ढोका खोलिदिनेछ, सुतेको भाग्यलाई जाग्नेछ, राम्रो परिणाम दिनेछ, सकारात्मक नतिजा प्रदान गर्नेछ। यति मात्र नभई स्वास्थ्यगतमा पनि तपाईँको कमजोरी अवस्थालाई पनि यसले सुधार गरिदिनेछ। यो अत्यन्त महत्त्वपूर्ण छ। यसकारणले तपाईँले बुधको फल प्राप्ति गर्न अझ चराचुरुङ्गीहरूलाई खाना खुवाउने, पानीको व्यवस्थापन गरिदिनुहोस्। दैनिक रूपमा गणेशको मन्त्र जप गर्नुहोस्, धेरै राम्रो प्रतिफल र परिणाम।